लकडाउनका कारण काठमाडौँमा रोकिएकाहरूलाई भोलि र पर्सि उपत्यका बाहिर जान दिने भएको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा बसेको बैठकले 2 दिन उपत्यका बाहिर जान दिने निर्णय गरेको हो। लकडाउन लम्बिएपछि मानिसहरू हिँडेरै काठमाडौँबाट बाहिर जाने क्रम बढेपछि सरकारले यस्तो निर्णय गरेको हो। साथै आपूर्तिमा समस्या आउन सक्ने सम्भावनालाई मध्यनजर गर्दै सरकारले गाउँ फर्कन चाहनेलाई उपत्यका छाड्ने बाटो खुला गरेको छ।